शुभकामना मन्तव्य जोड्ने क्रममा म मंगोल नेसनल अर्गनाइजेसन प्रदेश सभाका सदस्य देवराज गुरुङज्यूलाई शुभकामना मन्तव्य दिनुहुनका लागि म हार्दिक अनुरोध गर्दछु।
मंगोल नेसनल अर्गनाइजेसन देवदह नगर सभाका सहसचिव सृजना गुरुङ, आजको यस घोषणा सभाका सभाध्यक्षज्यू, मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाका सदस्य, आजको प्रमुख अतिथि हुनुहुन्छ शिवबहादुर गुरुङ, आजको प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, यसैगरी मञ्चमा आसीन केन्द्रीय सभाका पदाधिकारीज्यूहरू, प्रदेश सभाका पदाधिकारी साथीहरू, मंगोल नेसनल अर्गनाइजेसन रूपन्देही जिल्ला सभाका साथीहरू, नगर सभा, वार्ड सभा, टोल सभाका सम्पूर्ण साथीहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मी साथीहरू र उपस्थित सम्पूर्ण आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरूमा पुनः मेरो जय मंगोलको स्यालुट टक्राउन चाहन्छु। जय मंगोल। सर्वप्रथम त म मंगोल नेसनल अर्गनाइजेसनको हिजोको बन्द सत्रबाट नवनिर्वाचित पदाधिकारी साथीहरूलाई शुभकामना दिन चाहन्छु र शुभकामनासँगै केही कुराहरू राख्ने अनुमति पनि चाहन्छु। म एउटा भनाइबाट मेरो दुई चार शब्दलाई सुरुवात गर्न चाहन्छु। एकजना शिक्षक अथवा एकजना ब्राह्मणले, एकजना दीक्षितले भनेको भनाइबाट सुरुवात गर्न चाहन्छु। यो देश जङ्गली, भुस्तिक्रे, पाखे, स्वाठे, पर्वते, डोकेहरूको हो। यिनीहरूलाई यसै गरी राखिदेऊ भगवान, यिनीहरू सुध्रे हाम्रा सिरीखुरी कहाँ जाला। मन्त्रीमण्डल चुन्दा बाहुन हुली चुन्नु, मतवली कबै नहुल्नु भनेर जुन कवितात्मक शैलीमा कविताको माध्यमबाट यसरी त्यति बेलाका तत्कालीन राजा महाराजाहरूलाई जुन सन्देश दिने काम गरेको थियो, जुन व्यक्ति रामहरि दीक्षित रहेको थियो। सोही अनुसार आजको तथ्याङ्कलाई हेर्ने हो भने, नेपालको आजको तथ्याङ्कलाई हेर्ने हो भने 90% भन्दा माथि जुन ठुलो तह र तब्कामा बाहुन क्षेत्री बाहेक अरू छैनन्। 90% भन्दा माथि ठुलो ठुलो तह तब्कामा हरेक राजनीतिक निकायमा होस् अथवा चाहिँ सरकारी निकायमा होस्, बाहुन क्षेत्री मात्रै छन्। र युग पुरुष डाक्टर गोपाल गुरुङको तथ्याङ्कमा नेपालमा मंगोलहरू 80% हुँदा हुँदै पनि जम्मा 10%को भूमिका रहेको छ अथवा 5-10%को मात्र भूमिका रहेको छ। बाहुन क्षेत्रीहरू शिक्षित भएर 90% पुगेको चाहिँ होइन। हामी प्रष्ट रूपमा भन्न सक्छौँ, हामी प्रष्ट रूपमा देख्न सक्छौँ। यदि शिक्षित भएर जुन त्यो ठुलो तह र तब्कामा पुगेको हुन्थ्यो भने नेपाल आज विश्वको सबैभन्दा गरिब देश किन बन्न पुग्यो? यदि बाहुन क्षेत्री पढे लेखेको भए नेपाल किन समृद्ध भएन? यो कुरा अब हामी बुझ्नुपर्छ। नेपाल तपाईँको जुन कानुनी रूपमा मूलवासीहरूलाई दबाइएर जुन हामीलाई भूमिहीन सुकुम्बासी बनाइएको छ, यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। म थोरै यहाँहरू समक्ष नेपालको कानुनको थोरै कुरा गर्न चाहन्छु। जुन 1910 सालको कानुनमा जङ्गबहादुर राणाले बनाएको कानुन थियो, त्यो कानुनमा के लेखिएको थियो भने बाहुन क्षेत्रीले जति ठुलो गल्ती गरे पनि, बाहुन क्षेत्रीले जति ठुलो गल्ती गरे पनि सजाय दिन नमिल्ने, सजाय दिन नहुने, किनभने बाहुन क्षेत्री ब्रह्माको सन्तान, भगवानको पुत्र हो। त्यो कारणले गर्दा बाहुन क्षेत्रीले जति ठुलो गल्ती गरे पनि बाहुन क्षेत्रीलाई चाहिँ सजाय दिन हुँदैन भन्ने कानुन थियो। र त्यो कानुनको विरोध गर्दा हाम्रा थुप्रै अग्रजहरू, हाम्रा अगुवाईकर्ताहरूले ज्यान गुमाउनु परेको छ। त्यसै सिलसिलामा जुन 1910 सालको कानुनको विरोध गर्दा श्रीपति गुरुङले 1914 सालमा त्यो विरोधको आवाज उठाउँदा श्रीपति गुरुङलाई काठमाडौँको टुँडिखेलमा गोली हानेर मारिएको छ। त्यसैको सिलसिलामा सुपति गुरुङ, सुखदेव गुरुङहरूले चाहिँ आवाज उठाउँदाखेरि 17 वर्ष जेल हालेर 1932 सालमा सुखदेव गुरुङलाई जेलभित्र मारिएको छ।
त्यस पश्चात लखन थापा, धर्मभक्त, शुक्रराज, त्यसै गरी चिमी मगरहरूले ज्यानको आहुति दिनु परेको छ। लखन थापालाई 1933 सालमा गोर्खामा चाहिँ झुन्डाइएर, खिर्राको बुट्टामा झुन्डाइएर मारिएको छ। त्यो कानुनको विरोध गर्दा त्यस कानुनसँगै त्यति मनकारी बाहुनहरू पनि देखिन्छ त्यहाँनिर, जुन टङ्कप्रसाद आचार्य, त्यसै गरी कालु लम्साल जस्ता व्यक्तिहरूले सुखदेव गुरुङ, श्रीपति गुरुङ, लखन थापालाई सहायता गरेका थिए, जुन यो कानुन ठिक छैन भन्नेमा थियो, तर उनीहरू पनि पक्रिए। तर कानुनले गर्दाखेरि टङ्कप्रसाद आचार्य, कालु लम्सालहरू उम्किन पाइयो। उनीहरूको टुप्पी मात्रै काटियो, तर हाम्रो मान्छेको घाँटी काटियो। त्यो कारणले गर्दाखेरि हाम्रो मान्छे माथि उठ्न सकेन, हाम्रो मान्छे उठ्न सकेन, अगाडि बढ्न सकेन। बाहुन छेत्रीले जति ठुलो गल्ती गर्दै गर्दै गए तापनि उनीहरू मारिनु नपर्ने, काटिनु नपर्ने कानुन भएको कारणले गर्दा उनीहरूले गल्ती गर्दै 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 गइराखे। र जुन टङ्कप्रसाद आचार्य 2012 सालमा मन्त्री पनि भयो भने हाम्रो मान्छेहरू यसरी नै ध्वस्त हुँदै, सखाप हुँदै गइरहेको इतिहास हामीसँग चाहिँ जगजाहेर छ, छर्लङ्ग छ। त्यस कारणले अब हामीले कुरा बुझ्नुपर्छ। हामी मूलवासी मंगोलहरू नेपालमा 80% रहेको छ र बाहुन छेत्री 20% रहेको कुरा फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले जुन अन्तर्राष्ट्रिय जगतमा पेश गरिसक्नु भएको छ। त्यसकारण अगाडि पनि कुराहरू धेरै आइसकेको छ। जुन आदिवासी जनजातिको कुराहरू साथीहरूले चाहिँ उठाइसक्नु भएको छ। आदिवासी जनजाति होइनौँ हामी, दलित पनि होइनौँ। यो शब्द त हामीलाई झुक्काउनको लागि राखिएको शब्द हो। जनजाति भन्ने शब्द मैले धेरै ठाउँमा पनि भन्ने गरेको छु। यदि जनजाति भन्ने शब्द 2046 सालबाट तपाईँहरूले चाहिँ प्रमाणित गर्नुहुन्छ भने म मंगोल नेसनल अर्गनाइजेसन छोडिदिन्छु भनेर मैले भनेको छु। धेरै ठाउँमा मैले यो चुनौती दिएको छु। आदिवासी जनजाति, जुन जनजाति शब्द 2046 सालबाट नामाकरण गरिएको छ, दलित शब्द 2046 सालबाट नामाकरण गरिएको छ र आदिवासी शब्द 2051-52 सालबाट यो चाहिँ प्रतिपादन गरिएको शब्द हो। त्यसकारण हामी आदिवासी जनजाति दलित होइनौँ, हामी यो देशको चाहिँ मूलवासी बन्नुपर्छ। मूलवासीको अस्तित्व जबसम्म प्राप्त हुँदैन तबसम्म यो देशको समृद्ध हुँदैन। अरू चाइना, जापान, हङकङ, मलेसिया, कोरियाहरूले जुन अस्तित्व 18औं शताब्दीमा अस्तित्व पाइसकेका छन् र त्यो देशको मूलवासीले देश चलाएको छ, तर हाम्रो 80% मूलवासीहरू अस्तित्वविहीन भएको छ। त्यो कारणले गर्दाखेरि नेपाल सबैभन्दा गरिब देशको सूचीमा परेको छ र यहाँको 70-80 लाख युवाहरू विदेशी मरुभूमिमा तडपिनु परिरहेको छ र नेपालको जुन कैयौँ हजारौँ युवाहरू बेरोजगारको चाहिँ शिकार बन्नु परेको छ। अगाडि पूर्ववतको मित्रले भनिसक्नु भएको छ, यो देश समृद्ध भयो भने जुन शोषक शासक वर्गहरूले उनीहरूको राजनीतिक खेल खतम हुन्छ। त्यसकारण उनीहरूले यसै गरी राख्न चाहन्छ, जुन दीक्षितले भने जस्तै यिनीहरूलाई यसै गरी राखिदेऊ भगवान भने जस्तै यसै गरी राखिरहन चाहन्छ। अहिले तपाईँहरू चाहिँ भर्खरै पनि साथीहरूले भनिसक्नु भएको छ, बुटोलमा चाहिँ ठुलो र्याली छ अथवा ठुलो चाहिँ कार्यक्रम रहेको छ। गाउँ गाउँमा 10-12वटा गाडी पठाएर भत्ता सहितको चाहिँ जुन सुविधा प्रदान गरेको छ। कोरोनाको बेलामा जुन विश्व नै आतंकित बनाइरहेको कोरोना भाइरसको बेलामा एउटा मास्कको चाहिँ उपलब्ध नगराउने जुन राजनीतिक पार्टीहरूले त्यो त्यति ठुल्ठुलो गाडीहरू कसरी आयो, त्यो कुरा अब हामी बुझ्नुपर्छ। र हामीले अब जुन तपाईँहरू केही कुराहरू बुझेर चाहिँ यो मञ्चमा चाहिँ आउनु भएको छ, यहाँहरू चाहिँ धेरै भाग्यमानी हुनुहुन्छ। यहाँहरूले धेरै कुराहरू चाहिँ बुझ्नुहुनेछ र यस्तै यस्तै प्रशिक्षण कार्यक्रमहरूमा चाहिँ यहाँहरू चाहिँ बस्नुहोला। यदि हामीले अब पनि कुरा बुझ्न सकिएन भने अब हाम्रो भोलि कालान्तरमा गएर जुन जर्मनको यहुदीहरू जस्तै हुन सक्छ, जुन अगाडि पनि भन्नुभयो जुन रोहिङ्ग्याहरूको चाहिँ जस्तै अवस्था पनि हुन सक्छ। त्यो कारणले गर्दाखेरि मैले पनि यस्तै प्रशिक्षणमा अथवा यस्तै कार्यक्रममा बसिसकेपछि मैले कुराहरू पुस्तकहरू पढिसकेपछि म पनि मंगोल नेसनल अर्गनाइजेसनमा चाहिँ लागेको छु। मेरो शिक्षण पेसा जुन 18-19 वर्षको चाहिँ शिक्षण पेसा र मैले 3-4वटा रेडियोमा प्रोग्रामहरू चलाउँथेँ, पत्रिकामा चाहिँ मैले काम गरेको थिएँ। त्यो सबैलाई पत्रिका रेडियो सबै छोडेर मैले चाहिँ हाम्रो आवाजलाई बुलन्द गर्नुपर्छ भन्ने जुन हेतुले, जुन मनसायले आफ्नै युट्युब च्यानलबाट मंगोलको मात्रै उत्थानको लागि, मंगोलको आवाज देश विदेशमा पुर्याउनको लागि मैले छुट्टै युट्युब च्यानल चाहिँ रहेको छ, जुन धेरै कुराहरू केन्द्रका हाम्रा अग्रजहरूको इन्टरभ्यूहरू, प्रशिक्षणहरू मात्रै प्रसारण गर्नको लागि एउटा इन्डिजिनियस न्युज युट्युब च्यानल मैले चलाएको छु। मैले चाहिँ सबै रेडियो पत्रिका सबै छोडेर मंगोलको कुराहरू मात्रै उत्थान गर्नको लागि। अब हामी जाग्नुपर्छ, हामी वैचारिक आवाजमा उठ्नुपर्छ, हामी गाउँ गाउँ बस्ती बस्तीबाट उठ्नुपर्छ र एकचोटि हाम्रो जित भइसकेपछि सधैँभरि जित्ने हाम्रो लडाइँ चाहिँ हामी सुरुवात गरेका छौँ। वैचारिक लडाइँ, जुन हतियारबाट चाहिँ लड्ने लडाइँ होइन, वैचारिक लडाइँबाट हाम्रो जित सुनिश्चित छ। यो आजभन्दा 5-7 वर्ष अगाडि एक दुईजना मात्रै हुनुहुन्थ्यो, जुन हाम्रो चाहिँ आजको प्रमुख अतिथि हुनुहुन्छ, उहाँ लगायत दुई चारजना साथीहरूले चाहिँ पश्चिममा मंगोलको आवाज उठाउनु भएको हो। तर आज हजारौँ हजारले कुरा बुझिसकेको छ। जुन जोमेट्रिकल हिसाबले हाम्रो मंगोल बुझ्ने साथीहरू यसरी वृद्धि भइरहेको छ र हामी ठाउँ ठाउँबाट जुर्मुलाइरहेको छ। हाम्रो मान्छेहरूलाई जुन अझ पनि जुन भेडा बाख्रा जस्तै बाटोमा उफ्राइएको छ, अस्तित्व नभइसकेपछि, कुरा चाहिँ नबुझिसकेपछि यो अवस्था आउनु स्वाभाविक हो। ठाउँ ठाउँमा, बस्ती बस्तीमा अब तपाईँहरूले कुरा बुझिसकेपछि ठाउँ ठाउँमा जुनसुकै राजनीतिक पार्टीले त्यो देशको लागि के गर्न सक्छ अथवा त्यो ठाउँको लागि के गर्न सक्छ, त्यो विकासको लागि के गर्न सक्छ, त्यो घोषणा पत्र लिएर आउनु पर्नेमा हाम्रो घर घरमा 2-4 हजार पैसा लिएर आउँछ, खसीको मासु लिएर आउँछ, कुखुराको मासु लिएर आउँछ, रक्सीको ग्यालिन बोकेर आउँछ। के उनीहरूलाई के थाहा छ भने यहाँको मूलवासीहरू अथवा यहाँका मतवालीहरू यसरी नै हामीले चाहिँ भोट लिन सकिन्छ, लुट्न सकिन्छ भन्ने उनीहरूको चाहिँ सोच मनस्थिति त्यस्तो रहेको छ। त्यो कारणले गर्दाखेरि अब हामीले चाहिँ कुरा बुझ्नुपर्छ। होइन भने हिटलरले जर्मनमा 3000 वर्षसम्म बसेका, 3000 वर्षसम्म चाहिँ त्यहाँका आदिवासी यहुदी भएर बसेका जुन यहुदीहरूलाई एक दिनमा 3500को दरले ग्यास चम्बरमा हालेर 60 लाख यहुदी मारेका छन्। त्यो अवस्था हाम्रो सन्ततिमा पनि नआउला भन्न सकिन्न। त्यसै गरी जुन 17औँ 18औँ शताब्दीदेखि बसेका म्यानमारका रोहिङ्ग्याहरू त्यसरी नै लखेटिएका छन् त्यहाँबाट, हामी पनि नलखेटिला भन्न सकिन्न। नेपालको भूमि सानो हुँदै गइरहेको छ, जनसङ्ख्या वृद्धि हुँदै जाँदाखेरि भोलि तिमीहरू कहाँबाट आएका हौ त्यतै जाऊ भनेर हामी हाम्रो कालान्तरमा हाम्रो सन्ततिहरूलाई लखेटिन सक्छ। यो कुरा चाहिँ हामी बुझ्नुपर्छ। म थोरै चाहिँ बुद्धको चाहिँ हामीले यो फोटोहरू राखिएको छ, डाक्टर गोपाल गुरुङ र बुद्धको फोटो। बुद्धले किन यो देशमा चाहिँ स्थान पाएन? बुद्धले के भनेका थिए भने बुद्धको चाहिँ तीनवटा बारीहरू छन्। बुद्धले चाहिँ के भनेका थिए भने भेदभाव विरुद्धको सङ्घर्ष गर्नुभएको थियो। जुन बुद्धत्व प्राप्त गर्नुभन्दा अगाडि नै भेदभाव गर्नु हुँदैन भन्ने कुरा गर्नुभएको थियो। र त्यसै गरी मानवता भनेको के हो भन्ने कुरालाई चाहिँ उठाउनु भएको थियो र तपाईँको दानवताप्रतिको सङ्घर्ष गर्नुभएको थियो। र त्यति कुरा चाहिँ उठाउँदाखेरि यहाँ त त्यति बेला छुवाछुतको चाहिँ सिर्जना भइसकेको थियो र बुद्ध चाहिँ देश निकाला हुनु पर्यो। बुद्धिस्टहरू लाखौँ हजारौँ बुद्धिस्टहरूलाई चाहिँ फाँसी दिए, जुन चाहिँ हत्या हिंसा गरे। बुद्धलाई चाहिँ मान्ने देशहरू कुन ठाउँमा पुगिसकेको छ, तर बुद्ध जन्मेको देशमा बुद्धको चाहिँ अस्तित्व छैन। त्यो कारणले गर्दाखेरि बुद्ध एउटा मानव हो, बुद्ध एउटा चाहिँ मंगोलको वंश हो, मंगोल हो बुद्ध। बुद्धको कलर किन पहेँलो हुन्छ त भन्दाखेरि मंगोलहरूको पहेँलो कलर भएको कारणले गर्दाखेरि बुद्धको कलर चाहिँ पहेँलो भएको हो। कुनै पनि देशमा देश विकास र निकास हुनको लागि त्यो देशको संस्कार संस्कृतिले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। कुनै पनि देशको विकास हुनको लागि त्यो देशको संस्कार संस्कृतिले भूमिका खेलेको हुन्छ। हाम्रो संस्कार संस्कृति अथवा हिन्दू संस्कार संस्कृतिमा हेर्ने हो भने हामी हजारौँ लाखौँ करोडौँ मठ मन्दिर भएको, जुन देवी देवताको मठ मन्दिर भएको देश नेपाल हो। र त्यहाँ मठ मन्दिरमा हेर्ने हो भने तपाईँको त्यहाँ चाहिँ एकदमै अश्लील फोटोहरू अथवा चाहिँ चित्रकलाहरू देख्न सकिन्छ। यसले के गरिरहेको छ त भन्दाखेरि जुन नेपालका मूलवासी चेलीहरू धेरै बलात्कृत हुनबाट त्यो हौसिएका छन् ती फोटोहरूले गर्दाखेरि। तपाईँ हेर्नुहोला, मठ मन्दिरमा, मन्दिरहरूमा जानुहोला, यति चाहिँ हेर्नै नसकिने अश्लील फोटोहरू। त्यो संस्कारबाट हामी चाहिँ अलग्गिनुपर्छ। त्यो कारणले गर्दाखेरि मंगोल हिन्दू बाहेक जुनसुकै धर्म मान्न सक्छ, तर चाहिँ मंगोल हिन्दू होइन भन्नुको कारण त्यो हो। शिवरात्रिको नाममा तपाईँको चाहिँ गाँजा, भाङ, धतुरा खाने नाङ्गे जोगीहरूको स्वागत हुन्छ नेपालमा र तिनीहरूलाई घाँस, बाँस, कपासदेखि लिएर भत्तासम्म दिएर उनीहरूलाई चाहिँ यहाँ संरक्षण गर्ने काम भएको छ। यस्तो खालको कुसंस्कार, कुसंस्कृतिबाट हामी गुज्रिएका छौँ, हामी चाहिँ अगाडि बढिरहेका छौँ। त्यो कारणले गर्दाखेरि हामी यी कुराहरूलाई हामी सबैले चाहिँ बुझ्नुपर्छ। हाम्रो जुन अस्तित्वको लागि हामी चाहिँ लड्नुपर्छ। अब दिन एकदमै नजिकिसकेको छ। मंगोलको जुन राष्ट्र, मंगोलको चाहिँ राष्ट्रवाद आउनको लागि धेरै दिन बाँकी छैन, धेरै साल बाँकी छैन, धेरै हामी चाहिँ तडपिनु पर्दैन, छटपटिनु पर्दैन। यहाँहरूले जति कुरा चाहिँ बुझ्नु भएको छ, यहाँहरूले चाहिँ अझै पनि बुझ्ने प्रयास गर्नुहोला। हिजोको बन्द सत्रबाट निर्वाचित हुनुभएका वार्ड नम्बर 1, 6, 7, 8 र 12 नम्बरका जुन पदाधिकारी साथीहरूलाई पुनः सफल कार्यकालको शुभकामना व्यक्त गर्दै मेरो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। जय मंगोल।